विद्यालयहरूले गरेका असल अभ्यास पश्चात शिक्षा क्षेत्रमा देखा परेको सकारात्मक प्रभाव अन्य विद्यालयका लागि उत्प्रेरणादायी हुने विश्वासका साथ नवलपुरमा दुई दिने प्रस्तुतिकरण कार्यक्रम भएको छ। शिक्षा विकास निर्देशनालय गण्डकी प्रदेशको आयोजनामा भएको कार्यक्रममा लुम्बिनी र कर्णाली प्रदेशबाट समेत तीनवटा विद्यालयले प्रस्तुति राखेका थिए। गण्डकी प्रदेशका प्रतिनिधिमूलक विद्यालयबाट प्रतिनिधित्व रहेको कार्यक्रममा सहभागीहरूले कार्यक्रम सिकाइमूलक र उपयोगी रहेको धारणा राखेका छन्। प्रस्तुत छ कार्यक्रममा सहभागीहरूले राखेको धारणा।
म चाहिँ गणेश चन्द्र बस्नेत, निर्मल माध्यमिक विद्यालय ब्यास 1 तनहुँ दमौली अन्तर्गतको विद्यालयको प्रको रूपमा कार्यरत छु। र यो सामाजिक विकास मन्त्रालयको सामाजिक निर्देशनालयले जुन एउटा कार्यक्रम सञ्चालन गरेको छ, असल अभ्यास, विभिन्न विद्यालयले गरिरहेका असल अभ्यासहरू र एसईई परीक्षा सुझाव सङ्कलन कार्यक्रममा सहभागी हुने अवसर मिल्यो। त्यसको लागि म यो शिक्षा विकास निर्देशनालयलाई चाहिँ धन्यवाद दिन चाहन्छु। यहाँ चाहिँ विभिन्न अब यो गण्डकी प्रदेश अन्तर्गत र अन्य विभिन्न प्रदेशका राम्रा विद्यालयले गरेका असल अभ्यासका बारेमा विभिन्न विद्यालयले प्रस्तुत गरे। त्यसमध्ये चाहिँ शैक्षिक पक्षमा विद्यार्थीको सिकाइ उपलब्धि स्तर बढाउनको लागि विद्यालयले गरेका थप कमजोर विद्यार्थीहरूको लागि सिकाइ उपलब्धि बढाउन गरेको थप अतिरिक्त कक्षाहरू सञ्चालन, अनि त्यसको परीक्षा सञ्चालन, अनि त्यसलाई थप गर्नुपर्ने शिक्षकहरूले गर्नुपर्ने जिम्मेवारीहरूको बाँडफाँड र यो चाहिँ शैक्षिक पक्ष भयो भने त्यस्तै गरेर भौतिक पक्षको लागि विभिन्न प्रकारका ल्याबहरू जुन अहिलेको सूचना प्रविधिको समय छ त्यस अन्तर्गत गरिएका कुराहरू र त्यसमा चाहिँ हामीले देखेको चाहिँ राम्रा विद्यालयहरूले कसरी विद्यार्थीहरूलाई राम्रो विद्यालय कसरी बनाउन सकिन्छ र अभिभावकको रोजाइमा पार्न सकिन्छ भन्ने जुन सिकाइका रणनीतिहरू छन् त्यो चाहिँ हामीले सुन्ने जान्ने अवसर पाइयो। त्यसमा चाहिँ हाम्रो निर्मल माध्यमिक विद्यालयले गरेका अरू विद्यालयले गरेका जस्तै विभिन्न प्रकारका सिकाइका अभ्यासहरू गरिरहेका छौँ। त्यसमा अहिले हामीले नयाँ गरिरहेको पछिल्लो चाहिँ हामीले विदेशको विद्यालय जस्तै हामीले अहिले निर्मल माध्यमिक विद्यालयले पोल्यान्डको एउटा त्यहाँको विद्यालयसँग सहकार्य गरेर त्यहाँको संस्कृति र हाम्रो नेपाली संस्कृतिलाई इन्टर स्कुल कल्चरल प्रोग्राम अन्तर्गत चाहिँ जुम मिटिङमा हामी विद्यार्थीहरूको बिचमा अन्तर्क्रियाहरू हुन्छ अनि शिक्षकहरूको बिचमा एउटा चाहिँ हामीले त्यसरी गरिरहेछौँ। र अहिलेको नयाँ सूचना प्रविधिमा चाहिँ एआई टुलहरूलाई चाहिँ कसरी च्याट जिपिटीहरूमा विभिन्न प्रकार गुगलहरू मार्फत, गुगल मिटहरू मार्फत यस्ता प्रकारका क्रियाकलापहरूलाई चाहिँ जोड्ने काम गरेका छौँ। र अहिलेको नयाँ बच्चा बच्चीहरूले बढी मन पराउने चाहिँ यो गायन प्रतियोगिताहरू, स्पोर्ट्सहरू र अनि यो होटेल म्यानेजमेन्ट सम्बन्धी, कुकिङ सम्बन्धी जुन मार्केटिङ छ त्यस्तो विषयहरूलाई चाहिँ हामीले समावेश गरेर अगाडि बढाउने कोसिस र प्रयास चाहिँ गरिरहेछौँ।
नमस्कार, म नगेन्द्र प्रसाद रेग्मी, पूर्व जिल्ला शिक्षा अधिकारी र म पहिला नवलपुर जिल्लामा पनि बसेको थिएँ र 2 वर्षसम्म म विद्यालय प्रशासन शाखा हेर्थेँ, सहायक जिल्ला शिक्षा अधिकारी भएर। मैले झन्डै 35 वर्ष शिक्षामा काम सेवा गरेँ र त्यस पश्चात अहिले रिटायरमा शिक्षा सेवा समाजमा हामीले काम गरिरहेका छौँ। अहिले हाम्रो चाहिँ जुन प्रस्तुत गरिरहेको यो कार्यक्रममा हामीले एसएलसीलाई एसईलाई मात्रै परीक्षामा जोड दियौँ, यसमा असल अभ्यास भनेर राम्रा विद्यालयहरूलाई मात्रै जोड दियौँ। यसमा राम्राको साथै केही नराम्रा विद्यालयहरूलाई पनि हामीले यहाँ इन्भल्भ गराउनु पर्थ्यो, त्यो हाम्रो अलिकति कमजोरी रहेको देखिन्छ। र यसको साथै हामीले जतिखेर पनि एसईका कुराहरूमा मात्रै जोड गरिरहेका छौँ, त्योभन्दा तल एक कक्षादेखि तपाईँ नियमित रूपमा विद्यार्थीहरू 9 कक्षा पास भएर आइसकेपछिका ती कुराहरूलाई पनि चुनौतीमा बेला बेलामा 5 कक्षामा 8 कक्षामा पनि विद्यार्थीहरूलाई चाहिँ यस्तो सेमिनारहरू गोष्ठीहरू राखेर त्यो कुरामा अलिकति हामीले चाहिँ उहाँहरूलाई इन्करेज गर्न पर्थ्यो, त्यो इन्करेज गरेको हामीले गरिरहेका छैनौँ। जब पहिले स्थानीय तहमा शिक्षा गइसकेपछि अनुगमन निरीक्षणका पाटाहरू अलिक कमजोर रहेका छन् र विद्यालयमा विद्यार्थीहरू सङ्ख्या रिमोट एरियामा अत्यन्तै न्यून छ, दरबन्दीहरू बढी छन् र त्यसलाई विद्यालयलाई मर्ज गर्ने कुराहरू हामीले स्पष्ट रूपमा कानुनमा ल्याउन सकिरहेका छैनौँ। त्यो कानुनमा ल्याउने कुरा, शिक्षा ऐन आउने कुराहरू पनि अहिलेको सरकारले जुन ल्याउन सकेन, त्यसले विद्यार्थीहरू र शिक्षकहरूमा समेत केही चुनौतीहरू, काम गर्न असजिलाहरू रहेका छन् र यसलाई कसरी सुधार गर्न सकिन्छ भन्ने कुराहरूमा अलिकति हामीले यसमा चाहिँ शिक्षामा छुट्याइने बजेटहरूलाई र स्थानीय तहले शिक्षामा विनियोजन गर्ने बजेटहरूलाई जबसम्म हामीले एडजस्ट गर्न सक्दैनौँ तबसम्म शिक्षामा सुधार हुन सक्दैन। जहाँ नमुना विद्यालयहरू जहाँ छन्, जहाँ विद्यार्थीहरू सङ्ख्या धेरै छन्, ती विद्यालयहरू राम्रा छन् भने नराम्रा विद्यालयहरूमा पनि ती विद्यार्थी सङ्ख्या थोरै भएका विद्यार्थीहरूलाई हामीले कसरी चाहिँ उहाँलाई चाहिँ यो मुख्य डोरमा ल्याउन सकिन्छ, मुख्य मेन डोरमा ल्याउन सकिन्छ, त्यो होमवर्कमा हामीहरूको दृष्टिकोण कमजोर रहेको भन्ने कुरो मलाई लाग्छ।
म दिपेन्द्र श्रेष्ठ, इकाइ प्रमुख, शिक्षा विकास तथा समन्वय इकाइ, नवलपरासी बर्दिबास सुस्ता पूर्व। यो हाम्रो शिक्षा विकास निर्देशनालय गण्डकी प्रदेश पोखराले हिजो र आज 2081 माघ 4 र 5 गते यस रजर पिप्रहरमा यो प्रदेशभरिकै 11वटै इकाइको प्रतिनिधित्व, जिल्लाको प्रतिनिधित्व हुने गरेर यहाँ कार्यक्रम राख्नुभएको थियो। त्यो कार्यक्रम भने मुख्य दुईवटा कुरा थियो। एउटा असल अभ्यास, विद्यालयहरूले गरेका असल अभ्यासहरूको आदान प्रदान थियो भने अर्को चाहिँ हाम्रो एसई परीक्षा अझ कसरी सुधार गर्ने, नतिजामा कसरी सुधार गर्ने भन्ने कुरा थियो दुईवटा। यसमा हाम्रो 2 दिन छलफल पनि भयो। विद्यालयहरूबाट यो गण्डकी प्रदेश मात्र नभएर बाह्य हाम्रो लुम्बिनी प्रदेश, त्यसरी नै हाम्रो सुर्खेतबाट पनि यहाँ प्रस्तुतिकरण भयो। नमुना के कसरी चाहिँ अगाडि बढिरहेछ सामुदायिक विद्यालयहरू भन्ने, र यसले चाहिँ विद्यालयहरूलाई यहाँ भइरहेको कुरा अन्य विद्यालयमा जान भयो, अन्य प्रदेशमा जाने भयो भने अन्य प्रदेशमा भएका राम्रो असल अभ्यासहरू हाम्रो प्रदेशमा पनि आउने भयो र प्रदेशमा विशेष गरेर हाम्रो नवलपुर जिल्लाले पनि हाम्रो विद्यालयहरू पनि त्यसको चाहिँ यस अनुभव चाहिँ लिन सफल हुनुभयो। मलाई लाग्छ त्योबाट चाहिँ विद्यालयले आफूले गरेका अतिरिक्त केही नयाँ कुराहरू यहाँ चाहिँ अब आय आर्जनका कुराहरू, पढाइलाई चाहिँ अब कसरी अझै अगाडि बढाउने भन्ने कुराहरू, योगासँग जोड्ने कुराहरू पनि यहाँ भए। त्यसले गर्दा आगामी दिनमा मलाई लाग्छ अझै यो सिकाइले गर्दाखेरि विद्यालयको नतिजा, हाम्रो सामुदायिक विद्यालयको नतिजा अझै थप वृद्धि हुने मैले आशा व्यक्त गर्दछु। र यसरी नै हाम्रो एसई परीक्षामा पनि अहिले भइरहेको हाम्रो 48.5% जति छ हाम्रो नतिजा, र हाम्रो त्यसलाई चाहिँ यो वर्ष कम्तीमा 70% पुर्याउने भन्ने छ र त्यसमा पनि हाम्रो व्यापक छलफल भयो र एसई परीक्षालाई अझै कसरी सुधार गर्ने भन्ने कुराहरूमा पनि यहाँ व्यापक 11वटै जिल्लाका धारणाहरू आए। त्यसले गर्दा आगामी दिनमा थप यसको सुधार हुनेछ र अझै राम्रो चाहिँ किसिमबाट सिकाइको साथ अगाडि बढ्नेछ भन्ने मैले आशा र भरोसा व्यक्त गरेको छु। हस्, धन्यवाद, नमस्कार।
नमस्कार, म रामचन्द्र पोखरेल, नेपाल शिक्षक महासङ्घ तनहुँको अध्यक्ष एवं चण्डीदेवी राष्ट्रिय मावि व्यास नगरपालिका वार्ड नम्बर 10 को प्रधान अध्यापक। हिजो र आज यो पिप्रहरमा जुन कार्यक्रम नवलपुरमा कार्यक्रम भएको छ, असल अभ्यास सम्बन्धी कार्यक्रम, विद्यालयको असल अभ्यासहरूलाई एक आपसमा छलफल गर्ने, सेयर गर्ने जुन कार्यक्रम रह्यो, यो कार्यक्रम चाहिँ राम्रा राम्रा विद्यालयका असल अभ्यासहरूलाई सुन्न, जान्न र प्रस्तुतिकरण गर्न पाइयो। यो चाहिँ जहाँ तक मलाई लाग्छ गण्डकी प्रदेश चाहिँ नेपालभरि नै यो सवालमा अग्रणी छ र यो शिक्षा विकास निर्देशनालयले ल्याएको जुन कार्यक्रम छ त्यसलाई चाहिँ हामीले एकदम सम्मान गर्न चाहन्छौँ र नेपालभरि नै सायद यो धेरै अगाडि देखिएको छ। र यसबाट के अपेक्षा गर्न सकिन्छ भने विशेष गरी कमजोर विद्यालयहरू जो छ, कमजोर ग्रामीण इलाका विद्यालय जति छन् ती विद्यालयलाई पनि हामीले गएर विशेष गरी चाहिँ जिल्लामा गएर यस्तो यस्तो छ है, असल अभ्यास यस्ता यस्ता भएका छन्, यस्ता यस्ता कुरा गर्न सकिन्छ है, गरौँ है, हाम्रो भूगोल, हाम्रो परिवेश, हाम्रो परिस्थिति होइन, हाम्रो अभिभावकलाई चाहिँ चाहनालाई ख्याल गरेर के के कुरा हामीले नक्कल गर्न सकिन्छ, के के कुरा राम्रो असल अभ्यासलाई हामीले लिन सकिन्छ, त्यो लियौँ भने केही न केही साना बालबालिकाहरू सानो कक्षादेखि, कक्षा 1 देखि नै र 10 कक्षासम्म, 11, 12सम्म चलेका विद्यालयहरूमा पनि यसलाई राम्रो किसिमले कसरी सकिन्छ भन्ने कुराको चाहिँ एउटा अभ्यासको सेयरिङ भएको छ। त्यसलाई चाहिँ नितान्त सकारात्मक मान्न सकिन्छ र यसमा शैक्षिक गुणस्तर कसरी बढाउने र नयाँ नयाँ प्रविधिको रूपमा कसरी बालबच्चालाई पढाउने भन्ने कुराको नि यसमा चाहिँ सेयरिङ भएको छ। त्यसै गरी अर्को एसईको नतिजाको सवालमा पनि कुरा रहेको छ। आजको कार्यक्रम त्यसमा छ। हिजो असल अभ्यास र आज पनि केही समय त असल अभ्यासकै प्रसङ्ग रह्यो। त्यसमा चाहिँ एसईको नतिजालाई कसरी सुधार गर्ने, गत वर्ष यति एसई नतिजा राम्रो रहेन, त्यसलाई कसरी राम्रो बनाउने भन्ने सम्बन्धमा सानै कक्षादेखि नै परीक्षा पद्धतिलाई राम्रो गरेर लाने, सिस्टमेटिक गरेर लाने, एसई जस्तै गरेर लाने खालको चाहिँ अभ्यासहरूको बारेमा छलफल भएको छ। त्यसले गर्दाखेरि आशा छ सम्पूर्ण विद्यालयहरू यो हाम्रो कार्यक्रम हेरेर चासोमा छन्। जस्तै तपाईँहरू मिडियाहरूले चाहिँ हाइलाइट गर्नुभएको छ, उहाँहरूले हेर्नुहुन्छ, सबै साथीहरूसँग नपुगेर हेर्नुहुन्छ, हेरेपछि उहाँलाई त जिज्ञासा जाग्छ, त्यो जिज्ञासाले नै गर्दाखेरि केही न केही विद्यालयमा राम्रो प्रभाव पर्ने भन्ने बुझिएको छ, त्यो आशा गरेको छु मैले। र त्यसै गरी अहिले दुई दिनको जुन प्रोग्राममा एउटा योगा सम्बन्धी हामी मेन्टल्ली र फिजिकल्ली स्ट्रङ हुनुपर्छ, बलियो हुनुपर्छ, तन्दुरुस्त हुनुपर्छ भन्ने किसिमको योगा पनि कार्यक्रम चलाइयो र केही प्रशिक्षणको कार्यक्रम एकदम राम्रो खालको प्रशिक्षण कार्यक्रम, हामीले नसोचेको प्रशिक्षण कार्यक्रम पनि सञ्चालन भयो। त्यो प्रति सबै शिक्षक साथीहरू, सबै जे पेसागत शिक्षक सङ्घ सङ्गठनका साथीहरू, प्र साथीहरू, अब विभिन्न पालिकाका शिक्षा प्रमुख है, इकाइ प्रमुखहरू, सबै साथीहरू यसबाट प्रभावित हुनुभएको छ र पत्रकार साथीहरूलाई हाइलाइट गर्नुभएको छ। यसले गर्दाखेरि अवश्य नै यो कार्यक्रमले समग्र गण्डकी प्रदेशको शैक्षिक क्षेत्रमा निकै ठुलो फड्को मार्नेछ भन्ने मैले विश्वास लिएको छु। धन्यवाद।
नमस्कार, म रामप्रसाद गौतम। हामी शिक्षा विकास तथा खेलकुद मन्त्रालय पोखराको आयोजनामा पिपरहर सामुदायिक होमस्टेमा 2 दिने असल शिक्षण सिकाइ क्रियाकलाप आदान प्रदानको कार्यक्रममा जुटिरहेका छौँ, जसमा विशेष गरी लुम्बिनी प्रदेशबाट सिद्धबाबा गुल्मी को विद्यालयदेखि लिएर नवलपुरमा रहेको हाम्रो खुसी पाठ्यक्रम लागू भएको मध्यबिन्दु नगरपालिकासम्म आइपुग्दा 12वटा विद्यालयले असल अभ्यासका बारेमा असाध्यै राम्रो प्रस्तुति गर्नुभयो र त्यो हेर्दा विद्यालयले असल अभ्यास गर्दा कसरी विद्यालयहरू राम्रो हुँदो रहेछ, विद्यार्थीहरूको सिकाइ राम्रो हुँदो रहेछ भन्ने कुरा यसले बुझ्न पाइएको छ। यसै गरी त्यस पछाडिका यो शिक्षक समाज अनि पछि विभिन्न व्यक्तित्वहरूले पनि आफ्ना विषयवस्तुहरू राख्नुभयो। यसले गर्दा यो समग्र गण्डकी प्रदेशको शिक्षाको एउटा मेकानिजम कस्तो बनाउने र भावी दिनमा यसलाई कसरी परिष्कृत गर्न सकिन्छ भन्ने कुराको राम्रो सन्देश प्रवाह भएको छ। विशेष गरी आधारभूततर्फ असल अभ्यास भएका विद्यालयहरूलाई जोड्न नसक्नु र मोडल स्कुल जो चाहिँ नमुना विद्यालयका विद्यालयहरूलाई मात्रै चाहिँ यहाँ राख्नुले सुधार गर्न पर्ने विद्यालय पनि त्यहाँ ल्याइदिएको भए सुधार गर्न पर्ने विद्यालयहरूले पनि केही अब हामीले यसरी सुधार गर्न सकिन्थ्यो भन्ने प्रकारको एउटा अनुभूति गर्न पाउने एउटा वातावरण हुन्थ्यो। विशेष गरी नमुना विद्यालयहरूलाई यहाँ आमन्त्रण गरिएको र असाध्यै राम्रा विद्यालयहरूलाई राम्रो प्रस्तुतिको लागि अब कुरा आउँदा सुधार गर्न पर्ने विद्यालयहरू ओझेलमा परेका हुन् कि भन्ने अनुभूति चाहिँ लागेको छ। यद्यपि हाम्रो आधारभूत तर्फका विद्यालयहरूको एउटा पनि प्रस्तुति गर्न अनुकूल मिलेन, सायद चाहिँ यो विषयमा हामीलाई जानकारी नआएर पनि हामीले गरेनौँ र यद्यपि नवनेपाल आधारभूत विद्यालयले पनि त्यो अवसर पाएको भए हामीले सम्भवतः यहाँ रहेका ठुला विद्यालयले जे जसरी गर्नुभएको थियो त्यो प्रकारले हामीले गर्न सक्ने अवस्था थियो। जस्तै आधारभूततर्फ हामीले यो के अरे शुक्रबार बुक फ्री डेका कुराहरू लिएका छौँ, विद्यार्थीहरूलाई प्लम्बिङका कुराहरू दिएका छौँ, आधारभूत कृषिका कुराहरू जोडेका छौँ, पाक शिक्षाका कुराहरू जोडेका छौँ। यस्ता कुरालाई हामीले अब पावर पोइन्टमा राखेर प्रस्तुति चाहिँ गर्न पाएको भए हामीले त्यो विद्यालयमा गरेकै काम मात्रै यहाँ प्रस्तुत गर्न पाएको भए पनि यसले एउटा समग्रमा आधारभूत विद्यालयले पनि यति राम्रो काम गर्न सक्दो रहेछ भन्ने एउटा आभास दिने थियो, त्यो चाहिँ सन्दर्भ गुम्यो।
नमस्कार, म चन्द्रदेव तिवारी, प्रधानाध्यापक बर्चुली मावि नवलपुर, साथै नेपाल शिक्षक महासङ्घको अध्यक्ष नवलपुर। शिक्षा विकास निर्देशनालय पोखराद्वारा आयोजित दुई दिने कार्यक्रमको मुख्य विषयवस्तु थियो असल अभ्यासहरूको सिकाइ अनुभव आदान प्रदान गर्ने र एसईई परीक्षाको समीक्षा र भावी योजना विषयक दुई दिने गोष्ठीमा गण्डकी प्रदेशबाट सबै जिल्लाहरूबाट साथीहरू आउनुभएको थियो। सबै शिक्षासँग सम्बन्धित सरकारवालाहरू सबै जुट्नुभएको थियो। यसमा भएको मुख्य हाम्रो निष्कर्ष र उपलब्धि भनेको हामीले धेरै राम्रो गर्ने विद्यालयहरूले पनि र कम राम्रो गर्न प्रयासरत रहेका विद्यालयहरूले पनि अझै त्योभन्दा माथि जान राम्रो गर्नका लागि के गर्न सकिँदो रहेछ, विभिन्न जिल्लाका अनुभवहरू र गरेका सफल अभ्यासहरूलाई आत्मसात गरेर अगाडि बढ्ने सन्दर्भमा एउटा महत्त्वपूर्ण एउटा निष्कर्ष निस्किएको छ कि हामीले पनि भनेका थियौँ। जस्तै यो हाम्रो पनि विद्यालयको प्रेजेन्टेसन थियो, समय अभावले गर्दा हामीले यसलाई छुट्याउने क्रममा हामीले त्यसलाई समावेश गर्न सकेनौँ। तथापि पनि मैले आफ्नो विद्यालयमा भनौँ अथवा नवलपुर जिल्लामा पनि भनौँ, हामीले धेरै राम्रो गरेका छौँ भनेर हामीले एक किसिमको गर्व गरिरहेका थियौँ। भने अझै हामीलाई के लाग्यो भने अरू अरू जिल्लाका विद्यालयहरूको पनि अवस्था हेर्दाखेरि ओहो, हामीले पनि अझै गर्न केही बाँकी रहेछ कि, केही पाटाहरूमा हामीले राम्रो गरेका छौँ, भन्ने अनुभव हामीसँग हामीले सेयरिङ गऱ्यौँ भने अरू जिल्लाहरू अरू ठाउँहरूमा पनि गरेका असल अभ्यासहरू हेर्दा अझै गर्न केही बाँकी रहेछ भन्ने कुराको एक किसिमको ऊर्जा हामीलाई प्राप्त भएको छ। अहिलेको यो कार्यक्रमको मुख्य उद्देश्य भनेको पनि अझै हामीले गर्न केही बाँकी छ, अझै हामी केही गर्न सकिन्छ भन्ने तीव्र यो इच्छा शक्ति हामीले लियो भने हामीले अझै विद्यालयहरूलाई सफल बनाउन सकिन्छ, अझै प्रगतिको मार्गमा अगाडि बढाउन सकिन्छ भन्ने कुराको मुख्य निष्कर्ष नै अहिलेको यो कार्यक्रमको उपलब्धि हो।